गाइज, हामी चाहिँ खै हाई गर्दै छोरा।
हाई।
ल है त, हामी आज दिप्लिङ जाँदैछौँ गाउँमा।
हामी कहाँ जाँदैछौँ छोरा?
एल्डेनको पहाड हाउस है, भिलेज हाउस, भिलेज हाउस। ल हामी चाहिँ अब यो चनी पुर्नेको पूजा लाउन दिप्लिङ हिँडेको, मेरो गाउँ।
होइन।
ओके। दुईवटा भाउजू खै कहाँ? दुईजना देख्छ त बाइकमा छैन। एउटा भाउजू माथि छ, अर्को भाउजू तल स्कुटी लिएर गइरहेछ। हामी चाहिँ ऊ त्यो टाढा ऊ दिप्लिङ त्यहाँ माथि गाउँ जानु लाग्यो। यो चाहिँ मेरो भाउजूको, मेरो कान्छी भाउजूको स्कुटी। टक्क गिदी खोलादेखि माथि टक्क लाएर एकछिन रेस्ट। ठिक छ नि?
के भयो नि त?
छोरी, मेरो कान्छी भाउजू, मेरो ढक्कु सोल्टी,
छोरी र
अब के अरे?
मेरो दिदी।
गाउँ आइपुगिहाल्यो, अलिकति चुस्की लाउने नि त।
कोदोको छ भने ल न त नलाउने।
भर्खर पारिरह म
ल यी आए, गाउँ आउनु बित्तिकै कोदोको पाउँछ, यस्तो रमाइलो छ त अब। ल। यो हाम्रो ढक्कु भेनाको घरमा बाख्रा बेची। एल्देन, बेबी गड खै, बेबी गड?
एरोप्लेन।
अँ, एरोप्लेन त नि। ल, बाख्रा, भैँसी, आमामामा, कुखुरा, घाँस, सबै छ। कोदोको रक्सी यहाँ, यी कोदोको रक्सी। आहा, गाउँमा पो रमाइलो छ त। चनी पुर्ने, भोलि चनी पुर्नेको लागि टक्क रेडी हुँदैछ पूजाको लागि, चनी पुर्ने पूजाको लागि। ल है त रिदियो खोलामा।
म तिम्रो मामा हो भन न।
त्यता हेर।
क्याट हाउस।
बाजे, बाजे, यता बाजे, कान्छा बाजे।
कसले खाँदिन लिएर आयो त भने क्या तिमीले त्यो बिल्लीलाई खै सुने तिम्रो?
खै छोरी?
घरमा कोही छैन अहिले, अरू मान्छेहरू भात खाउलाई र भने कि।
अँ, त्यो भएर ल्याएको हो कि मैले।
उसले त अरूलाई दिँदै दिन्न।
बोकेरै हिँड्यो।
सब हिँडाइ काण्ड परिरहेछ यहाँ। बाटो अलि पानीले खोतालिएछ यतातिरको बाटो। एल्देन।
हिरो।
औ बस्नु। पानीले खोतालेर खतम। हिँडाइ काण्ड।
अलिअलि हिँड्नुपर्छ। ल बस्नु, अब त केही छैन बाटो।
हिँडाइ काण्ड।
अप्ठ्यारो नि यहाँनिर पानी खोलेर।
ल। अब त हामी त आइपुग्यो।
है राम्रो।
पहिला भन्दा त बाटो बिग्रियो जस्तो लाग्यो मलाई है।
बाटो बिग्रियो, डेन्जर बिग्रियो।
त्यो उसको बेला हामी पोहोर उसको परार उसको के अरे एन्जलको उसको बेला आएको थियो नि त हामी।
बाबा यो।
बाबा।
मम्मी, ठुलो मम्मी आउनुहुन्छ।
मलाई एन्डले हाउस बस्ने।
चस्मा लाउनुपर्छ। एल्डेनको भिलेज जाने हामी।
अहिले हामी भिलेज जाँदै होइन, अर्जेन्टिना गेम हेर्न जाँदै।
होइन एल्डेन? अर्जेन्टिनाको गेम हेर्न जाने हामी एल्डेनको भिलेजमा।
एल्डेन, कस्तो लाग्दैछ?
रमाइलो भन न।
रमाइलो।
यसरी दादालाई यसरी रमाइलो भन।
गुठु रमाइलो।
आयो गुटुङ आयो, दुइटा डनहरू आयो, मेरो दुइटा भाउजू।
बाघले
बाघले लहटेको?
बाघ लहटेर आएको अरे के?
ए, तपाईँहरू लहटेको?
बढी च्याङ्ने।
यो रुख ढलेछ त।
अँ त नि।
बिचरा कुहिसकेको रहेछ।
मैले यहाँ फोटो खिचेको याद छ कि मलाई एउटा।
मलाई चाहिँ यहाँ चाहिँ बाजे, मेरो बाबा अनि बाजे लिएर आउँदाखेरि रेस्ट गरेको याद छ मलाई यही चौतारामा।
अगाडि अगाडि।
ओके।
अगाडि।
पऱ्यो घर पनि हामी आइपुग्यो, आइपुग्यो। छोरी के तिमी भात खान लाग्यो? ल, भोलि हाम्रो पाहुना छ है दाइ। ल, सबजना काटकुट हुँदैछ, भात खाने कार्यक्रम हुँदैछ।
तपाईँलाई पनि भात हालिदिने र?
होइन छोरी, उता त्यहाँ उसलाई अचार दिउ न बरु मलाई थोरै।
अचार हाल त। अब यहाँ चट्ट रक्सी खान पर्यो अलिकता।
त्यही दाउरा बोलिरह।
ल दामी गइरहेको छ यहाँ। अब भोलि चाहिँ अब हाम्रो चाहिँ चट्ट पूजा हुन्छ होइन, 8-10वटा कुखुरा काटिन्छ, लोकल कुखुरा। अनि चट्ट भोलि खोले खाइन्छ। यी खोलेको लागि पिठो पिस्दैछ।
नेट गयो।
यता मेरो भाउजू
गाईले ढै कुट्न पर्छ।
सीता भाउजू, यता मेरो कान्छी भाउजू। ल यहाँ चाहिँ अब काम हुँदैछ, कडा काम हुँदैछ भोलिको लागि। भोलि खोले।
लत्ता फुलेको खाने होइन अझै अब। किन त्यत्तिकै पकाएर यत्रो पकाएको छ।
यो हाम्रो चाहिँ घर, मेरो दाइ उता बसिरह।
त्यसो ठाउँमा त हामीलाई पनि लैजानु नि भनेको हुँदा कि तिमीहरू केटी मान्छे त भन्छ।
ल कडा दिइरहेछ है त्यहाँ, कडा भइरहेछ। यहाँबाट लाइट बाल्न पर्ने यसरी।